सरकार पनि हुनेवाला छैन।
उहुँ,
कतिले भोट त सिधै हाल्ने हो।
अँ,
अनि अब मान्छेले यसो हेर्छ कि कहाँ दिन्छ र हर्कलाई दिएला भन्छ। अब के नदिएला, गर्दिनँ भन्छ।
अँ,
अब उहाँ त जनता होइन, उहाँ त जुनै बेला आएर भेट्दा पनि हुन्छ, अफिसमा जाँदा हुन्थ्यो।
उहुँ, अफिसमै जाँदा हुन्थ्यो भन्ने कुरा सरकारी निकायमा भयो।
हिजो त्यो अघि मैले श्रम भने सरकार निभाए, तर श्रम भने चाहिँ के रहेछ बुझ्दाखेरि माटो छुने रहेछ क्या। श्रम त छ नि, श्रमको कार्य पनि
हो, त्यो तपाईँ दर्शकहरू, हामी यहाँ श्रमदान भइरहेको ठाउँमा अहिले एकछिन सुस्ताइराख्नु भएको हाम्रो दाजु आदरणीय कुन्दन श्रेष्ठज्यूसँग भलाकुसारी गर्दैछौँ। दाजु, यो श्रमदान चलिरहेको छ, हिजो पनि यहीँ भयो, आज पनि यहीँ भयो, होइन?
हिजो पनि आएको, आज पनि आएको।
हजुर
आज चाहिँ अचानक मेयर साहबले 2 बजे फेरि आउनुपर्छ भनेर चाहिँ मलाई थाहै थिएन।
हजुर
अनि हाम्रो स्वामी भाइलाई फोन गरेँ,
हजुर।
अनि यसो सोचेँ अब बिचरा मेयर जस्तो चाहिँ मान्छे त अफिस छोडेर आउँछ भने हाम्रो नाति घर छोडेर साधारण व्यापार छोडेर आउनु किन आउनु, कुदेर आयो।
अफिस छोडेर भन्दाखेरि त अब 10देखि उहाँ 2 बजीसम्म त बस्नुभयो अफिसमा, होइन?
होइन, उहाँ 2 बजे पछाडि भन्दा उहाँले मेन मेन काम चाहिँ सकेर आउनुभयो, काम सकेर सबै भ्याएर आउनुभएको।
2 बजे पछाडि थियो। हो हो, पक्कै पनि। 2 बजेपछि त्यति सेवाग्राहीहरू पनि आउनुहुन्न त्यस पछाडि।
आउँदैन, मैले भन्नु खोजेको चाहिँ मेरो लागि भनेको उहाँले चाहिँ यसरी आउनुहुन्छ भने हामी जस्तो मान्छे चाहिँ किन नआउने भन्ने क्या।
घरमा त्यतिकै बसिरहेको हुनसक्छ।
बसिरहेको छ होइन, अब काम त छ पसलमा छ, तर किनभने हामी आउँदाखेरि अर्कै हुन्छ क्या, हामी फेरि बानी पनि छ नि त, यसो आयो काम गरौँ गरौँ भन्ने छ, त्यो कुदेर आइयो, आएर पनि राम्रो काम भयो आज।
हजुर। पक्कै पनि एकदमै। र चाहिँ अब यो खोला किनारमै थियो हुन त, होइन? अब पहिले यहाँ पक्कै पनि सर्दो उहिले बगेकै थियो होला यतापट्टि यसो हेर्दाखेरि। अब यो ठाउँमा एउटा राम्रो चिल्ड्रेन पार्क बनेको थियो, अस्ति बाढीले भत्कायो। अब कति राजनीतिक दलका नेताहरूको तपाईँले स्टाटसहरू पनि हेर्नुभयो होला, खोलाको पैसा खोलामै गयो भनेर भन्थे, भनेर खोचिङ काखुरी बजाए जस्तो, खोचिङ मनाए जस्तो, खुसी मनाए जस्तो कमेन्टहरू पनि थियो, होइन?
हजुर,
अब के खोलाको पैसा खोलामै गएको हो त यो?
भने यस्तो हो, अब उहाँ भन्ने मान्छेलाई त जहिले पनि भनि नै राखेको, के चाहिँ छोडेको छ र, कहिले चाहिँ छोडेको छ र। तर यो आउने भनेको यो एक किसिमको ऊ हो कि अचम्म तरिकाले आएको, यो कति वर्षमा आएको अरे, अब ठुलो नै आयो नि बाढी, यो सानो चिज होइन, भूकम्प आयो भने के भयो, जत्रो घर पनि भत्किन्छ त, त्यसलाई के भयो र, के छ त कुरा।
बाढी।
त्यसले गर्दाखेरि त्यस्तो त्यति साह्रो मान्नुहुन्न। र फेरि यस्तो भयो भने त त्यो पनि भनेर पनि फेरि जो हाम्रो श्रमदाता अन्नदाताहरू जसले सहयोग गर्नुहुन्छ नि, तपाईँ ढुक्क आउनुहोस्, त्यो भत्केर केही छैन, हामी गर्छौँ भने फेरि उहाँहरू तातिनु भयो, तातिनु भने हामी किन नतातिने भन्ने भयो क्या। त्यस्तो केही छैन, आयो थोरै गएको हो, धेरै गएको पनि होइन, हल्ला मात्रै बढेको हो। यो यहाँ त छ हेर्नु, यो यहाँ थियो, यो यहाँ थियो, बालुवा गयो, त्यो पछिको बालुवा त बगिहाल्छ नि पानी, आलो हानेर गएको हो। त्यस्तो ठुलो चाहिँ होइन, तर मान्छेले सुन्दा धेरै ठुलो सुन्यो क्या।
हजुर। अलिकति हल्ला चाहिँ कस्तो भयो भने पुरै रक गाडी नै बगे जस्तो, होइन?
त्यही त भनेको मैले भनेँ,
चिल्ड्रेन पार्कको पनि एउटा थोरै पाटो मात्रै त बग्या हो।
गयो गयो थोरै पाटो पनि यो चाहिँ के हो भने त्यो बालुवा केटाकेटी खेल्नुलाई बालुवा राखेको हुन्छ क्या, अनि त्यो बालुवाले उताको छाल ल्याएर यसरी हानेर यसरी गएको होइन भने यो पुल यहीँ छ नि, हेर न, यो यहीँ छ, त्यो त्यहीँ छ, अब यो यहीँ छ, अलिकति गयो बालुवा चाहिँ गयो क्या। त्यस्तो हो, मान्छेलाई क्लियर गराउनुपर्छ।
एकदमै। तर यो राम्रो चाहिँ के भयो भने केही क्षति भयो, तर लगत्तै फेरि पुनर्निर्माणको काम भयो।
अब के चाहिँ भयो भने नि, मलाई चाहिँ कस्तो लाग्यो भने त्यो चाहिँ भएकै राम्रो भयो, किन बलियो भयो नि अब त, अब चाहिँ बलियो भयो क्या खोला। किनभने त्यो पहिला त्यति थिएन, किन हतार त साथीहरूले थाहा बुझेको थिएन, खोलामा कति त बनायो हतार गरेको थियो। अब चाहिँ त्यसो खोलाको बाउै गयो भने अब आउँछ के हुनेवाला छ, बलियो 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 भयो, बलियो भयो।
अब चाहिँ बलियो संरचना तटबन्धन हुन चाहिँ यसको अब दीर्घकालीन स्थायी चाहिँ तटबन्धनै हो समस्या हल गर्ने।
हजुर हजुर हजुर,
तर यो जुन ग्याबिङ आज बन्यो यो यसले पनि धेरै सुरक्षा दिन्छ।
धेरै सुरक्षा एउटा त्यो भयो, बलियो भयो। दोस्रो कुरो के भयो भने अब हामीले के बुझ्यौँ भने हाम्रो श्रममा आस्था राख्ने मान्छे चाहिँ अझै बढ्यो क्या, सबैभन्दा खुसी चाहिँ मलाई त्यो लाग्यो हिजोको उपस्थिति हुँदाखेरि मान्छे चाहिँ रहेछ क्या।
हिजोको उपस्थिति हेर्दा।
अब मान्छे चाहिँ अलिकति त्यस्तो हल्ला गर्ने यसो त्यो के भन्छ जुलुस जुलुसमा चाहिँ आउँदैन रहेछ। तर मैले के बुझेँ भने नि, जुलुसमा नआउने त भोट चाहिँ हाल्ने आउने रहेछ क्या, के भयो त्यतातिर क्लियर भयो।
हो, तपाईँको सङ्केत भनेको अस्ति जुन दिदीबहिनीहरू समातिनु भएको थियो, करिब करिब 18-19 दिन आन्दोलन हुँदा त्यति उपस्थिति थिएन, तर श्रमदानमा चाहिँ त्यसको तेब्बर चौबल मान्छेहरू आउँछन्।
समातिँदाखेरि आएन, त्यति देखिएन, कति आयो कति आयो नि।
हो,
अब त्यो त बुझ्यो होइन, तर हिजोको आस्था चाहिँ कस्तो लाग्यो भने नि, उनीहरू भित्रदेखि आत्मादेखि आयो क्या, धरानलाई केही भयो भनेर उनीहरूको मुटु नै जस्तो थामेर आयो क्या उनीहरू।
हो,
अनि मैले चाहिँ के बुझेँ भने अब उहाँहरूलाई सबैलाई भन्छु, हुन त म त्यति जान्ने मान्छे पनि होइन, तर के भन्छु भने हाम्रो सबै साथीभाइहरूलाई यो भनेको चाहिँ के हो भने हेर, अब 84 भनेर फेरि राजनीतिको आएर मिसन 84 अस्ति छोरी मान्छे आयो भने, तर मैले के बुझेँ भने नयाँ चिज चाहिएको रहेछ भन्ने कुरा बुझेँ।
हजुर, मिसन 84 छ नि त।
त्यो चाहिँ हाम्रो के भन्छ साथीभाइले पनि बुझोस्, किनभने श्रम अब त्यसै भन्नु पर्ला, किनभने राम्रो राम्रो लुगा लाएर आएर यहाँ पानीमा डम डम नौ त्यस्तो आउँछ त।
हजुर, भनेको राजनीतिक दलका साथीभाइले पनि। हजुर, हो,
अघि जस्तो अघि यहाँ अर्को एउटा भाइ आउनुभयो, तेह्रथुम कहाँबाट आउनुभयो, मलाई भित्रदेखि मनले आयो भने 5 तर्फबाट खर्च पैसा पनि दिनुभयो, अझै म पछि आएर पनि गर्छु भन्नुभयो।
पाँच थरबाट पैसा पनि 3000 दिएर जानुभयो।
त्यस्तै हिजो मैले के देखेँ भने नि, हिजो मलाई चाहिँ के चित्त बुझ्यो भने यति धेरै मान्छे थियो, ठाउँ सानो भयो क्या, यहाँ काम गर्ने ठाउँै भएन, यति धेरै श्रमदान गर्ने मान्छे थियो। त्यो श्रमदान गर्ने भनेको चाहिँ फोटो खिच्न आएको होइन क्या, खानु पनि आएको होइन, कामै गर्न आएको।
कामै गर्न आएको हो, किनभने दिनैभरि उहाँहरू कामै गरिरहेको अब देख्यौँ नि हामीले खोलामा।
दिनैभरि बरु हामी थाकेर गयौँ, उनीहरू काम गरिरहेको थियो।
हो,
अब हेर्नु त, भनेपछि यो मान्छे के हो भनेपछि यो मान्छे के हो भने पछिको लागि चाहिँ मेयर साहबले बनाउँदै हुनुहुन्छ। यो कुरो उहाँहरूले बुझ्नु पर्यो साथीभाइले,
अहिले जग बन्दैछ, अब घर चाहिँ पछि 84मा बन्छ दाइ।
बन्दैछ 84 भन्नुहुन्छ। किनभने यस्तो ठाउँमा आउने मान्छे त आउँछ नि त हौ, जिउ ज्यान दिएर आउँछ भने त्यो मान्छे सही मान्छे हो नि त। तर अस्ति उसमा चाहिँ आएन है, जुलुसमा चाहिँ आएन, चित्त दुखाइ थियो। तर अब जुलुसमा नआउनुको मतलब चाहिँ के हो भने अब भोटमा त आउँछ नि त, भोटमा नदेखिने चिज हो।
मान्छे पनि तपाईँले भनेपछि दाइ विभिन्न प्रकारको समर्थकहरू पनि कोही हेरी मात्रै रहने होइन, अनि तर चुनावको बेला भोट दिने, कोही राम्रो कामहरूमा समर्थन गर्न आउने होइन, जसरी श्रमदानमा मान्छे आइराख्नु भएको छ, कोही चाहिँ आन्दोलन लड्न भिड्न पनि आउने क्या होइन।
भिड्नु त्यो चाहिँ अलिक यस्तो छ, त्यो चाहिँ मैले के होइन, त्यो ठिक छ त्यो भाइले भने, त्यो चाहिँ मलाई के लाग्यो भने रमाइलो कुरा छ मलाई अहिले आयो।
त्यो विभिन्न क्याटेगोरीको समर्थकहरू भन्नु खोजेको मैले।
त्यो चाहिँ के भने त्यो पार्टीले बनाएकोहरू हुँदो रहेछ नि, त्यो चाहिँ पार्टीले बनाएको रहेछ क्या दस्ताहरू, खुसी लाग्यो मलाई।
विभिन्न दस्ताहरू। हो,
त्यो पहिलाको जस्तो पार्टीले बनाएको त कस्तो युवा शक्ति होइन, के शक्ति के शक्ति होइन, त्यो चाहिँ भिड्नु तयारी, हिँड्नु पनि तयारी, तर त्यो तयारी भएको चाहिँ बिग्रियो क्या केटाकेटीहरू। त्यो तयारी चाहिँ ठिक थियो, तर अहिले चाहिँ अर्कै अर्को खालको भयो उहाँहरू, त्यही तरिकामा बसेको भए राम्रो हुन्थ्यो। अब उता त्यो बुझ्थ्यो, हो त्यो ठिक थियो, देश पनि बन्थ्यो।
आदर्श निष्ठा सिद्धान्त भन्छ नि, त्यो ट्र्याकमा रह्यो भने चाहिँ देश पनि बन्थ्यो।
अब उनीहरूले के भन्छ भने अब आज मेरो मोटरसाइकलमा हाल्नु तेल हाल्नु पाए हुन्थ्यो, आज यो गर्नु पाए हुन्थ्यो, आज यो खानु पाए हुन्थ्यो, आज यो जुलुसमा हिँडेर यो गर्नु पाए हुन्थ्यो भन्ने त्यो लाग्यो। र त्यो सिस्टम चाहिँ गयो। अनि म भन्छु अब मैले यो अरूलाई कसैलाई भनेको होइन, यो नलाउनु, तर त्यो खालको ऊ चाहिँ गयो। अब हामीले केही न केही चाहिँ नयाँ खालकै गर्नुपर्छ। जुनै जसले भयो भने जुनै साथीभाइ सबै हाम्रो साथीभाइ नै छ पार्टीमा गर्ने त्यस्तो भयो।
त्यो नयाँ खालको भन्नाले चाहिँ के गर्नुपर्छ दाइ?
अब नयाँ खालको भन्दा अब हाम्रो हर्क साम्पाङले श्रममै देखाइदियो, श्रमतिरै गयो, कहाँ बजायो नगरा भन्नु न, एकछिन नआऊ कसलाई भनौँ।
हजुर, हजुर दाइ, होइन ठिक छ दाइ। भन्नाले श्रम नै गर्नुपर्ने रहेछ भन्ने हो।
अनि अब श्रम भन्ने चाहिँ एउटा श्रम विभाग भन्ने जस्तो सुनेको थिएँ मैले होइन, तर श्रम भने सरकार निभाए, तर श्रम भनेको चाहिँ के रहेछ बुझ्दाखेरि चाहिँ माटो छुने रहेछ क्या।
हजुर हजुर, त्यो चाहिँ सरकारी निकायमा भयो।
श्रम त छ नि, श्रम कुन कार्य कुन
हो, त्यो तपाईँले भनेको श्रम विभाग चाहिँ विदेश पठाउने श्रम विभाग हो हेर्नु होइन।
श्रम विभाग रहेछ। तर यो श्रम भनेको चाहिँ
तर हर्क साम्पाङले भनेको श्रम चाहिँ फेरि माटो छुने उत्पादन गर्ने भनेको।
माटो छुने उत्पादन गरेर रहेछ क्या। अनि यो चाहिँ यो नगर्ने मान्छेले अब केही नचिताए पनि हुन्छ, कुनै ठुलो कुरा नगरे हुन्छ। अब साथीभाइले के भन्छ, ए अब के गर्छ र, बुढो त छैन भन्छ, छैन भन्नु भने यत्रो मान्छे आउँछ होइन। अनि अर्को कुरो अब भाइले एउटा नयाँ चाहिँ के भन्नु भने नि, अस्ति तिमी थिएनौ, अरूले सोधिसक्यो, काठमाडौँ गएर आउनु तिमी पनि थियौ त्यहाँ होइन।
हजुर,
तर जब काठमाडौँ गएर आयो नि, नयाँ शक्ति लिएर आयो क्या बुढोले, पुरै पल्ट्यो जनता, अब सकियो।
त्यहाँको मान्छेहरू पत्रकारहरू कस्तो कस्तो पत्रकारहरू थियो, त्यो उल्टो उल्टो बोल्ने सुल्टो भएर आयो। अब त उहाँले त के बनायो बनायो सर, त्यो पलटै पारिदिइसक्यो।
त्यो किन के भयो त दाइ, त्यस्तो चमत्कार के भयो त्यस्तो?
यस्तो रहेछ अब
काठमाडौँ यात्रामा के भयो?
होइन। अब भन्नु त हामीलाई बुढोले के भन्थ्यो भने समय आउँछ हाम्रो, समय खेल आउँछ है, समयको आउँछ, एक दिन त्यो दिन पनि आउला भन्थ्यो। हाम्रो अब चाहिँ अब बुढो चाहिँ नाटककार जस्तो लाग्यो क्या, बेला बेलामा आउँछ आनन्द तरिकाले, फेरि फेरि गर्छ मुड फेरि मेरो साहब।
बुढो भन्नाले हाम्रो मेयर साहबको कुरा।
अब हाम्रो त शब्द सजिलो शब्द धरान ल्याङ्ग्वेज हो कि आफ्नो नजिकको मान्छे त्यस्तो हुन्छ।
यो चाहिँ धरानी ल्याङ्ग्वेज हो भनौँ न, अलिकति मान्छेलाई बुढो भन्ने।
अब अर्कोलाई बुढो भन्दा मारिहाल्छ, अब आफ्नो नजिकको भन्नाले किनभने उहाँले चाहिँ अब अहिले यस्तो चेन्जेबल ल्याउनु भयो। अहिले हेर्नु न कति हँसिलो खोजिलो छ, कति बोलाइलो छ होइन, काम गरिराख्नु भएको छ।
हजुर।
त्यहाँतिर त्यहाँको पत्रकारलाई सोधेको हेर्नु त, यति सोध्यो पत्रकारले त्यो उत्तरै छैन उसको।
हजुर।
आफै भने तपाईँ कति हँसिलो तालले बोल्नु सक्नुहुन्छ, तपाईँलाई धन्यवाद भन्नु त्यस्तो क्या। अनि यसपालि चेन्जेबल छ क्या।
हजुर।
तपाईँ अब उहाँलाई सन्देश
भन्नाले मेयर साहबको के अब केही परिवर्तन भएर आउनु भएको छ प्रस्तुतिहरूमा?
प्रस्तुति भन्नै आउँदैन, प्रस्तुति चाहिँ चेन्ज भयो क्या। चेन्ज गर्नुभयो कि गर्यो कि के हो कि उहाँको, तर उहाँ होइन, उहाँको छ रहेछ भन्ने चाहिँ मलाई दिमागमा छ र उहाँले के बेला कुन बेला के गर्नुपर्छ भन्ने कुरो बिस्तारै चेन्जेबल आउँदैछ क्या।
हजुर।
त्यो चाहिँ मलाई त्यो लाग्यो। अनि अब त्यो जस्तो हाम्रो त्यो सुरेन्द्रसँग भेट गरेँ, सुरेन्द्र केसी होइन, अनि सुरेन्द्र केसी चाहिँ के भन्दै थियो भने उहाँ हामी जस्तो प्रोफेसरलाई एउटा त्यो गरेर अलिक त्यो त तरिका ठिक भएन, अरू सब ठिक छ भनेको क्या।
सुरेन्द्र केसीसँग।
उनीलाई चाहिँ सरलाई चाहिँ मान्नै पर्छ अरे क्या, आदर गर्ने भए हुन्थ्यो
अलिकति आदर गरिदिनु पर्यो होइन, सम्मानपूर्वक बोलिदिए हुन्थ्यो भन्ने कुरा हो।
हुन्थ्यो भन्ने थियो। अब सुरेन्द्र केसी पनि आफ्नो त ऊ हो, उहाँले पनि त उहाँले के चाहिँ गरेर आदर त गर्नै पर्छ। अब सुरेन्द्र केसी आयो भने अब ढोक्नु त नमस्ते गर्नु जानु भएन। अब उहाँ के थियो त्यो दिन त उहाँ बिजी थियो होला, नगरपालिकामा त उहाँ बिजी हुन्छ नि त, किनभने जनताको काम उहाँले के भन्छ, जनताको काम छोडेर अरू म कामै गर्दिनँ भन्छ क्या। अब उहाँ त जनता होइन, उहाँ त जुनै बेला आएर भेट्दा पनि हुन्छ, अफिसमा जाँदा हुन्थ्यो।
अफिसमै जाँदा हुन्थ्यो भन्ने कुरा।
हिजो त्यो अघि मैले त्यो हेर्दाखेरि त्यो सुने कि ठिकै हो उहाँले भन्नु, तर उहाँलाई मान्छु भन्नुभयो, त्यही सुन्नु लाग्यो। तर उहाँले चाहिँ के बुझ्नु भएन मलाई भने पत्रकारले त्यो बोलाएर ल्याएको अरे उहाँलाई, सुन्नु भएन।
त्यतिखेर कि हिजो अस्तिको
अस्ति यहाँ
काठमाडौँमा? हजुर
सुरज मेरो सेक्रेटरी एकछिन बोल्छु ल,
हुन्छ,
लिउँ है यो
ल ल ल। यदि अब
भन्नु न। म त त्यो मलाई लागेको कुरा भाइहरूलाई भन्ने मात्रै हो।
हजुर भनेपछि काठमाडौँबाट मेयरज्यू फर्किँदाखेरि केही परिवर्तन भएको तपाईँले होइन महसुस गर्नुभयो थियो?
अब म चाहिँ फर्किँदाखेरि धेरै परिवर्तन, धेरै धेरै होइन, अहिले उहाँको त अब मेरो विचारमा कति पर्सेन्ट नै बढ्यो।
हजुर। तपाईँलाई मेयर साहबको केही कुराहरूमा चाहिँ केमा कहिलेकाहीँ अब सबै कुरोमा अन्ध समर्थन भन्छ नि होइन, तपाईँ त्यो खालको हो कि होइन मेयर साहबको यो कुरा चाहिँ अलिकति सुधार गरिदिए हुन्थ्यो भन्ने खालको समर्थक हो तपाईँ?
म अन्ध त भन्नु नै, अब त्यो सुधार त भन्नुभयो कुनै कोही मान्छे पनि सही त हुँदैन नि त, के न के त एक दुईवटा सानसानो गल्ती त काहीँ न काहीँ हुन्छ।
हजुर।
तर त्यो मैले भनेको कुराहरू चाहिँ फेरि उहाँले आफै अटोमेटिक सुधारिँदैछ क्या, अनि मैले भन्नु केही छैन त्यस्तो क्या, किनभने
ए तपाईँलाई मनमा केही कुरो खड्किएको कुरो उहाँले चेन्ज गर्दै हुनुहुन्थ्यो।
चेन्ज गर्दै हुनुहुन्छ। मैले बिचमा पाक्का पुक्का नबोले हुन्थ्यो भन्ने थियो, तर अब परिस्थितिले अहिले उहाँले जब उहाँले काठमाडौँमा पत्रकारलाई जवाफ दिनुभयो नि, अनि त्यो पत्रकारको जवाफ सुनेर म पनि चित्त बुझाएँ किनभने उहाँ नबोले को बोल्ने त, उहाँको बोल्नेमा को छ त, त्यस्तो भयो क्या,
उहाँ एक्लै हो, त्यही भएर मैले आफ्नो डिफेन्समा मैले बोल्नुपर्छ भन्ने उहाँको जिकिर।
बोल्नै पर्छ। अनि त्यो पत्रकारले पनि हो रहेछ भन्ने बुझ्यो। अनि किनभने उहाँको डिफेन्स अहिले बोल्यो फेरि बोलेन भने त के भयो खै के भयो भन्ने हुन्छ नि त।
उहाँको तर्क त फेरि सही नै हो।
अब उहाँले सक्नुहुन्छ, अब अरूले भए सक्दैन थियो, उहाँको समर्थक के भन्छ पिएले बोल्थ्यो, उहाँ पिए नै राख्नु भएको छैन
ए हजुर। होइन, पिए त हुनुहुन्छ, सुदर्शनजी रसिकजी हुनुहुन्छ सचिवालयमा, नबोल्ने पिए हो।
छ नि, तर पनि होइन त्यो त पिए, त्यो त अब बोल्दैन, त्यो त नबोल्ने पिए हो।
अब उहाँको एउटा शक्ति निर्माणको कुरा छ, अब स्वतन्त्र नागरिक समाज पुनर्गठन भयो, त्यो तपाईँलाई पनि थाहा छ होइन। अब यो स्वतन्त्र नागरिक समाजले बोल्ने होला होइन अब उहाँको लागि,
र अर्को कुरो अब अन्त मलाई त नराखेको हुन्थ्यो, अब हामी जस्तो के साधारण मान्छेलाई
त्यसमा तपाईँ पनि हुनुहुन्छ सल्लाहकारमा, सरसल्लाह त पक्कै तपाईँले दिनुहुन्छ नि।
अनि तर यसो नि अब सरसल्लाह त भएको कुरा दिने, ठुलो कुरा त आउँदैन, त्यो पक्क पक्कै रियल घरको भएको कुरा चाहिँ दिइन्छ।
हजुर
अब ठुल्ठुलो एकदमै यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, यहाँ पुल बनाउनुपर्छ, यो के गर्नुपर्छ भन्ने चाहिँ आउँदैन। सानो सानो रियल कुरा, रियलिटी कुरा त्यो दिनुपर्छ।
हजुर,
अब मैले चाहिँ के भन्नु खोज्दैछु, अब हामीले सब सबै गऱ्यौँ, अब यसो बाटोतिर जाने हो कि भन्ने यसो कुरा छ क्या।
त्यो भन्नुको मतलब चाहिँ बाटोहरू पनि बनाउने।
भत्किएको बाटोहरू बनाउने, यस्तो गरौँ यता हेर्ने भन्ने मेरो चाहिँ मेरो धारणा हो।
ए अहिले दाइ अहिले नि ठ्याक्कै यो प्रसङ्गमा अब अस्तिको बाढीले चाहिँ यो चिल्ड्रेन पार्कमा मात्र, श्रम संस्कृति पार्कमा मात्रै होइन नि त, होइन?
होइन होइन, हामी गयौँ त, हेऱ्यौँ धेरै
अब हजुर हो। अब अस्तिको बाढीले विभिन्न वाडाहरूमा पनि बाटो, कलभर्टहरू, ड्रेनहरू भत्काएको छ।
भत्काएको
अब धेरैजनाले के मैले टिप्पणी गरेको देखेँ भने सामाजिक सञ्जालमा मेयर साहबलाई चाहिँ अलिकति यो खालि पार्कको, श्रम संस्कृति पार्कको मात्रै पो चासो भयो, यता हाम्रोतिर पनि आएर चाहिँ बरु श्रमदान गरे हुन्थ्यो कि भन्ने छ। त्यो उहाँहरूको त्यो आग्रह कस्तो लाग्यो तपाईँलाई?
होइन, त्यो ठिक लाग्यो। मैले पनि त्यही भन्छु। मैले अर्को कुरो चाहिँ के भनेँ भने नगरपालिकाको त्यो ड्रेन गएको छ नि, अब त्यो ड्रेन यस्तो भनेछ, मैले मेरै अगाडि यहाँको मान्छे, यहाँको एउटा कसैलाई बोलाएर त्यो तुरुन्त बनाइदिनु, हाम्रो इज्जत गयो भन्ने पनि कुरा गर्नुभयो, तर गरेको छैन जस्तो लाग्यो मलाई।
अगाडि बाटै अगाडि। हजुर।
चाहिँ के लाग्यो भने बरु मैले चाहिँ मेयर साहबलाई के सल्लाह दिन आँटेँ भने अब उहाँले आज र भोलि पर्सिमा गरेन भने हामी बनाउँछौँ भनेर
ए हो, एकदमै दाइ, एकदम एकदम।
स्वतन्त्र नागरिक छौँ त हामी जनता गएर त्यो चाहिँ हामी गर्छौँ भन्ने मेरो कुरा छ। अब बुढोलाई भन्छु म है, किन
उहाँसँग बरु सुझाव लिने र काम चाहिँ अब स्वतन्त्र नागरिक समाजले त्यस्तो काम चाहिँ गर्नु पऱ्यो दाइ।
होइन मैले त त्यही दिँदैछु सल्लाह। अनि अर्को कुरो अब फेरि अर्को कुरा स्वतन्त्र नागरिकको कुरा आयो फेरि, है त्यो म आफै भनेको अब के भन्छ भने ए समीर अध्यक्ष दिएको अनि सबैलाई दिएको भन्छ, अनि कसलाई चाहिँ दिने भनेको क्या मैले, अनि को चाहिँ छ त, अब कसलाई दिने भनेको क्या, हुनु पऱ्यो नि त।
हजुर।
अनि गर्ने त अहिले यङ केटाले गर्छ त, को आउँछ खुद त निकाल्नु, कसलाई निकाल्नु
अनि त्यसरी भन्दा उहाँले चाहिँ कसलाई दियोस् भन्ने चाहेको रहेछ दाइ, त्यस्तो मान्छे नि।
होइन। अब यस्तो हुन्छ, यो चाहिँ समाजको हेर्ने नजर हो क्या, हेर्ने नजर। जस्तो मलाई सल्लाहकार राख्दाखेरि ए यसलाई सल्लाह राख्यो भन्ने हुन्छ नि त, हामी सँगै साथीहरू हुन्छ अनि हेर्दा त्यो हुन्छ।
हजुर।
तर हामीले काम कुरो त सल्लाह सही नै दिन्छौँ होला नि त होइन।
हजुर।
अब समीरलाई दिएर समीरले त गर्नु छँदैछ त। अब त्यसो भने त फेरि मेयरलाई अब भ्याएकै अब उसमा आएर प्रधानमन्त्री दियो भने के नखानु त उसले।
हो।
हो त्यस्तै हो, समीर भनेको उसको पछि बालो आयो, अब समीरले पनि गर्दैछ, अब गरेको बिच गरेन भने पो गर्नु त।
एकदमै
अनि मान्छेको कुरा चाहिँ त्यस्तो देखिरहेको कुराले
काम गर्ने अवसर पायो भने होइन उसले पनि पर्फर्मेन्स दिन्छ त।
जो कमेन्ट दिन्छ त्यो के हुँदो रहेछ, मान्छे देखिराखेपछि नि हेपासी हुँदो रहेछ। अब उसको शक्ति चाहिँ के छ थाहा छैन होइन,
त्यो यस्तो एउटा नेपाली उखान पनि छ नि भाइ, नजिकको देउता पनि तीर्थ पनि हेला हुन्छ अरे नि त, होइन?
त्यस्तो लाग्यो क्या। अनि मैले चाहिँ म के भन्छु भने कुनै पनि चिज नगरिकन नगरी नगराइकन थाहा हुँदैन है,
हो।
गरेको थाहा हुन्छ, कतिसम्म के गरेको थाहा हुन्छ। अब यो सानो खोलाले त बगाउँछ भनेर थाहा थियो त, बगायो त।
एकदम।
हो त्यस्तै हो, के हो, दिन आउँछ, आएपछि के हुन्छ
होइन ल, यो त खोलै भयो भाइ, तलतिर तपाईँको ड्रेनले हेर्नु न, होइन?
अनि हजुर
अब धानमा तपाईँको चाहिँ ड्रेनमा एकजना बगेर ज्यानै गयो, बाटोहरू तपाईँको चाहिँ भत्काइदियो।
मान्छे मान्छे जाने भयो
हेर्नु त, कल्पना गरिएको थियो, त्यो थिएन नि त।
कल्पना गरेको। अनि त्यो नगरपालिकाको त्यो हेर्दाखेरि यस्तो बाढी समुद्रको छाल आएको
आधी घर जस्तो चाहिँ बाढी कुदिरहेको थियो होइन।
देखिरहेको छ।
खैर त्यो आफ्नो ठाउँमा छ होइन है। भनेपछि तपाईँको सुझाव पनि अथवा तपाईँको भनाइ चाहिँ के भने स्वतन्त्र नागरिक समाजले पनि अन्य अब त्यो जुन भत्किएका चिजहरू संरचनाहरू बनाउन पहल गर्ने।
बनाउनु पहल गर्ने होइन।
एक्ज्याक्टली, साह्रै राम्रो भयो।
अब किनभने नि अब हामीले त गरिहाल्छौँ, अब देखिएको कुरा हतागत अब के देखिन्छ हतारमा, जस्तो यहाँ हामीले हतार भयो नि त, यो भोलि अब जसजस्तै बनाएर त जसजस्तै बनायौँ, यो पछि त के भन्दाखेरि त्यस्तोमा चाहिँ गरौँ भन्ने मेरो सोच हो।
हजुर, संस्थागत पनि हुनु पर्यो। हो
म भन्छु किनभने नगरपालिकामा भनेको नगरपालिका अहिलेसम्म कोट्याएको छैन।
हो, एकदमै।
अब उनीहरूको सिस्टम होला, लागत होला, नाप्ने होला, के होला, हामीलाई त चाहिँदैन नि त।
हो
हामीले गएर डाङडुङ ब्लक उकाइदिन्छौँ, इन्जिनियर ल्याउँछौँ, इन्जिनियरले के के गर्नुपर्छ भन्छ, इन्जिनियर चाहिँ ल्याउँछ है, फेरि बल्ल गर्ने होइन।
एकदमै।
हो त्यो ल्याएर कोकाएर हामी हेरेर काम गर्छौँ भन्ने मेरो चाहिँ इच्छा हो। अब त्यो सल्लाह गर्छु त्यो।
दाजु, अघि एउटा प्रसङ्ग तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, जनताको खुसीको कुरा। जनता चाहिँ हाम्रा जनप्रतिनिधिहरूले के गरिदिँदाखेरि खुसी हुँदो रहेछ भन्ने लाग्यो दाइ।
अब अहिलेको स्थितिमा चाहिँ अहिले मैले देख्दाखेरि होइन, अब म पनि जनतै हो,
हजुर।
म पनि जनतै हो होइन। अबको जुन पहिलोको स्टाइलमा यसरी गएर घर घर गएर भोट मागेर यस्तो गरेर अब त्यो हुनेवाला छैन। अनि थर्काएर पनि हुनेवाला छैन। कतिले भोट त सिधै हाल्ने हो। अनि अब मान्छेले यसो हेर्छ कि कहाँ दिन्छ र हर्कलाई दिएला भन्छ। अब के नदिएला, उसको घरको श्रीमतीलाई सोध्यो भने कहाँ हो है म त्यस्तोलाई दिनुपर्छ भन्छ। जसले काम गर्दैन दिने भन्छ। घरको श्रीमती बुढा चाहिँ फेरि अब फेरि पार्टीको हुन्छ, बुढा माथिको होइन। मैले देखिन्छ है त्यो चाहिँ त्यस्तो। अनि अबको चिजमा जसले
त्यस्तो छ है दाइ अहिले माहौल।
माहौल त फरकै परिसक्यो नि, चेन्ज फुल्ली चेन्ज।
हजुर।
त्यो फुल कस्तो भने नि माहौल पलट भइसक्यो क्या। अनि यो त नाटक गरेको हो त बुढो, यत्रो दिन काम गरेको रहेछ, नाटक गरेको बिहानदेखि बेलुकासम्म गर्छ, एकछिन पो नाटक हुन्छ। हामी पनि एकछिन पो नाटक गर्छौँ। मै पनि
अथवा एक दिन दुई दिन होला, यो त तपाईँको 2 वर्षभन्दा बढी भइसक्यो।
2 वर्ष हामी नै अब नाटक गरेको हो त, हिजो गऱ्यौँ अहिले पनि आयौँ, नाटक होइन नि त। हामीलाई त के लिनु दिनु छ, तर हामीले चाहिँ उहाँको मायाले उहाँको कामले गर्दा आएको, उहाँले गर्दा गर्छ जनता देश बन्छ भने हामी जाउँ न त, जहाँ पनि काम त गर्नु हो। यो जिन्दगी यो हातलाई त जहाँ गर्नु काम त गर्नै छ त। घरमा बसेर बस्दा पनि केही छैन, आएर काम गर्दा हुन्छ, काम गऱ्यो भने त कम्ती सही त हुन्छ।
भनेपछि श्रमदानमा सरदर अहिले हेर्दाखेरि कोकाको अभियानको बेलामा त दिन तपाईँको 5-6 हजार पनि मानिसहरू आए, जनता आए होइन। अहिले सरदर हेर्दाखेरि लगभग 500 हाराहारीमा हिँड्दै कहिलेकाहीँ 1000सम्म पुग्ने होला अस्ति।
मान्छे पुग्यो।
यति मात्रै आउँदाखेरि चाहिँ के भन्छन् भने चर्चा अब हर्क साम्पाङको समर्थकहरू घट्दै गए होइन, अब धेरै छैन, यो 500 1000 हो, त्योभन्दा बढी निस्किँदैन। धेरैले चाहिँ अब उहाँलाई बुझिसक्यो, अब हर्क साम्पाङमा पहिले जसरी समर्थन थियो, सपोर्ट थियो, अब आउँदैन, चुनाव पनि जित्दैन भन्ने चर्चा बाहिर चिया पसलहरूमा छ। त्यो गलत हो?
अहिले पनि त्यो एकदमै गलत हो, 100% गलत हो।
हजुर
म चाहिँ 100% गलत हो, किनभने म भनेको सबै चिजलाई हेर्छु क्या, सबै ठाउँमा हेर्छु, अन्त मेरो छैन होला, तर मैले मान्छेको गर्ने तरिकाहरू हेर्दाखेरि, बोलेको हेर्दाखेरि फरक छ क्या मान्छेहरूको।
हजुर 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 हजुर
अब हामी पनि जान्छौँ नि त हेर्नु, तर बोल्छौँ। अब मैले अब जस्तै अस्ति त्यो यहाँ के भन्छ खानेपानीको जुलुसमा 10 दलको जुलुस त्यत्रै मात्रै हुन्छ त। 10 दल भनेको एकजनाबाट 10 दलको हिसाबले पनि एउटा 10जना हिसाब आयो भने कति आउँछ, 1000जना त हुन्थ्यो, 2-3 हजार हुन्थ्यो, त्यतिले काम गर्छ हुन्छ त भन्नु न।
हुन्थ्यो।
त्यो त उनीहरू त फेरि कम्पलसरी आउनै पर्छ फेरि, त्यो त त्यसो गर्दा त्यति आउँछन्, के फरक हो, के भयो त आयो त, त्यता पनि हेर्नु।
हो।
अब यहाँ भनेको त अब हिजो हेर्नु न आह्वान गरेको न के गरेको, हिजो त 1000भन्दा मान्छे पनि आएको थियो बढी।
यो तपाईँको भनाइको तात्पर्य मान्छे उपस्थिति कम भए पनि भोलि भोट हाल्ने जनता छन् भन्नु खोज्नु भएको।
अब यो त त्यो त्यतिखेर त हाम्रो के अरे यो उहाँले पनि त आह्वान गर्छ होला नि त, यस्तो भयो यस्तो गर्दो भन्नु पर्यो। त्यतिखेर के देखाएर आउँछ उहाँहरू भोट दिनेहरूले, पार्टीले के भन्छ, के भनेर माग्छ क्या, कुन तरिकाले माग्छ, कसरी माग्ने, के भनेर माग्ने, कहाँ गीत गाउने, के गर्ने हुन्छ नि त।
ए भोलि भोट के भनेर माग्छन् भन्नु।
त्यो बेला त उहाँ एक्लै गरिहिन्थ्यो भने त त्यतिखेर त अब स्वतन्त्र नागरिक समाजको मान्छे पनि होला, ठाउँ ठाउँ बोलिहिँड्ने भनिहिँड्ने, त्यतिखेर धेरै हात हुन्छ।
हुन्छ।
अस्ति एउटा हात थियो भने अब त धेरै हात हुन्छ नि त होइन। त्यसले गर्दाखेरि अब हुन त अब भन्नु के होला, तर मलाई चाहिँ लाग्छ है त्यो अबको स्थितिमा त्यो बेला त त्यो त 7-8 हजारले जित्यो भने अब अहिलेको स्थिति त उहाँले त काम गरेर देखाउनु भएको छ त हौ।